Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक, एक्सेस टु अल।
दर्शकवृन्द नमस्कार। यो एभेन्युज खबरको सङ्केत हो। हामी पालिका खबरको यो विशेष प्रस्तुति डेभलपमेन्ट फोरममा छौँ र पछिल्ला केही दिनदेखि डेभलपमेन्ट फोरममा हामीले निर्वाचित स्थानीय सरकारका जनप्रतिनिधिहरूको 4 वर्षै कार्यकालको समीक्षा गर्ने प्रयास गर्दै आइरहेका छौँ। यसै क्रममा हामीले हिजो यहाँहरूलाई प्रस्तुत गऱ्यौँ प्रदेश नम्बर 1 को उदयपुर जिल्लाको बेलका नगरपालिकाका मेयर दुर्गा कुमार थापा, स्वस्तिक थापाज्यूसँगको छलफल प्रस्तुत गरेका थियौँ। उहाँसँग केही प्रश्नहरू बाँकी थिए, केही जवाफ पनि बाँकी थिए। हामी महत्त्वपूर्ण त्यो संवादलाई आज पनि निरन्तरता दिने प्रयास गर्दैछौँ। हामीसँग बेलका नगरपालिकाका मेयर स्वस्तिक थापाज्यू हुनुहुन्छ। स्वागत छ मेयर साहब।
नमस्कार।
मैले आम मेयरको सोच आम रूपमा मैले भन्दैछु। कार्यालय समय, योजनाका काम, मिल्ने काम, कानुनभित्रका काम बाहेक अरू हुँदैन। तर तपाईँको चाहिँ योजनाभन्दा बढी काम चाहिँ अरू स्रोतबाट जुटाउनुहुन्छ तपाईँले, अनि आफ्नो ड्युटी आवरभन्दा बढी काम गर्नुहुन्छ होइन? यो प्रेरणा चाहिँ तपाईँ एउटा एज अ मेयर यो प्रेरणा चाहिँ कहाँबाट प्राप्त भएको छ? कि तपाईँ आफू एउटा कुरा, तपाईँ आफू तपाईँको शारीरिक अब भनौँ न तपाईँको स्वस्थता हेर्ने हो भने पनि अरू थुप्रै मेयरहरूभन्दा तपाईँको शारीरिक रूपमा चाहिँ बिरामी हुनुहुन्छ होइन?
होइन, ड्युटी
तपाईँका दीर्घ रोगहरू पनि केही छन् र पनि तपाईँ यो लेभलबाट खटिरहनु भएको छ। बिहान 6 बजेदेखि बेलुका 8-9 बजीसम्म 10 बजीसम्म खटिरहनु भएको छ। यसको प्रेरणाको स्रोत चाहिँ के हो? यो चाहिँ आम सबैले जान्न खोजिरहेछन् तपाईँसँग पनि, त्यही भएर मैले पनि सोधेँ।
सबभन्दा पहिला त मान्छेले कामलाई कति प्राथमिकता दिन्छ भन्ने कुरा। दोस्रो कुरा काम हुँदैन, काम बनाउने चिज हो। यो अक्सिजन प्लान्ट बना भन्ने चाहिँ हाम्रो 5 वर्ष प्लान योजनामा पनि थिएन, बिचमा आएको समस्या हो होइन। सङ्घीय सरकारले पनि बना भनेको होइन, हो त।
सङ्घीय सरकारले 1 रुपियाँ पैसा पनि दिएको छैन कोरोनाको नाममा,
एक प्रदेशले पनि दिएको छैन, सङ्घले पनि दिएको छैन, दिएको छैन, 5 पैसा पनि दिएन प्रदेश होइन।
प्रदेशले 10 लाख रुपियाँ दियो तपाईँलाई।
कसैले पनि हामीलाई पैसा दिएनन्, तर हामीलाई चाहिँ नि गाउँका गरिबहरूले पैसा दिए। वृद्ध भत्ता खाएर अनि त्यो ब्याङ्क मुनि उहाँहरू आउनुहुन्छ, माथि गएर ए छोरा उठ भनेर उहाँले चाहिँ 1000 दिएर जानुहुन्छ। त्यसरी उठेको पैसा करोडमा छ होइन। भनेपछि के हो भने मैले जे गरिरहेको छु त्योबाट रिटर्न पनि आइरहेको छ। र अर्को कुरा के हो भने काम भनेको मैले अघि पनि भने हुँदैन, त्यो बनाउने कुरा हो। र दोस्रो तपाईँले कति प्राथमिकता दिनुहुन्छ भन्ने कुरा। तेस्रो ड्युटी our भनेको एभ्री टाइम ड्युटी our क्या। म राति 2 बजे चाहिँ के अरे फोन गरेर सुत्छु भन्यो भने कि 2 बजे राति चाहिँ गर्भवती महिला भनेको एउटा वारमा हिँडेको महिला हो, ऊ बाँच्न पनि सक्छ मर्न पनि सक्छ। उसलाई त्यतिखेरै सेवा भेटेन भने त 2 घन्टाभित्र डेथ हुन्छ। त्यो बेला उसले मलाई फोन गरेको बेलामा यो त मेरो ड्युटी our होइन भनेर उसलाई रेस्पोन्स नगर्ने भने त उसको ज्यान जान्छ। त्यसले गर्दाखेरि के हो भने यो 10-5 यो ड्युटी our भन्ने होइन, यो सेवा गर्ने मान्छेको every time is duty time हो।
यसको प्रेरणाको स्रोत चाहिँ के हो? मैले मेयर साहेबसँग जान्न चाहेको।
भने यसको प्रेरणाको स्रोत भनेको त के हो भने मेरो अब सानो घरमा मेरो बुवा हुनुहुन्थ्यो। मेरो बुवा चाहिँ डाक्टर पनि होइन होइन, तर पनि सबैलाई सुई हानिदिने, यो गर्भवती महिलाहरूको त्यो बच्चाहरू चाहिँ निकालिदिने होइन, अनि गाउँभरिका मान्छेहरूले औषधि ल्यायो भने घर घरमा गएर औषधिहरू खुवाइदिने होइन, अनि गाउँका बच्चाहरू भेला गरेर पढाउने भएकोले मास्टर भन्छन् हाम्रो बुवालाई अहिले पनि। अनि त्यस्तो खालको मेरो पारिवारिक वातावरण त्यस्तो थियो होइन। अनि अर्कालाई साथ पर्दाखेरि साथ सहयोग गर्ने। मेरो बुवाले अहिलेसम्म अब सम्पत्ति नै जोड्नु भएन होइन। अनि अहिले बुढेसकालमा चाहिँ के भन्नुहुन्छ भने अरूहरूलाई ए नानी हो बरु मेरो छोरालाई चाहिँ अलिअलि पैसा खा भनेर भनिदिनु न, एक सौ बिजोग हुन्छ होला पछि भन्नुहुन्छ है। अस्ति मलाई हाँस पनि उठ्यो कि कति त्यो के भने अब म पनि बुढो भइसकेँ होइन, 55 वर्षको भइसकेँ, अनि बुवा चाहिँ अब 82-83 वर्ष हुन्छ। अनि त्यस्तो खालको। अनि मैले त्यो कल्चरबाट हुर्केँ एउटा कुरा। अनि दोस्रो कुरा चाहिँ के भन्दाखेरि चाहिँ मैले जब पनि त्यस्तो पीडामा परेको मान्छेहरूलाई देख्छु, म चाहिँ कुनै पनि हालतमा चुप लगाएर बस्न सक्दिनँ। म त्यहीँबाट अभियान थालिहाल्छु। म जहाँ जान्छु, मैले हिँड्दा हिँड्दा हाई स्कुल बनाएको छु होइन। मैले पोहोर चाहिँ कोरोनामा बसेको थिएँ म, त्यहीँ प्रपोजल लेखेर अहिले त्यो 3 करोडको हस्पिटल चाहिँ त्यहाँ अहिले भयो होइन। त्यहीँनिर चाहिँ मैले दुईवटा प्रपोजल लेखेर अहिले महिला किसानहरूले यहाँ करोडौँको चाहिँ अहिले चाहिँ सामग्रीहरू पाउनुभयो। यो हामीलाई चाहिँ के भन्छ, एफएओले चाहिँ सामग्री दियो। म चाहिँ कोरोना भएर भित्र बसेँ भनेर म चुप लागेर बसिनँ कि, त्यहाँ मैले ब्याडमिन्टन कोर्ट बनाएँ, त्यहाँनिर त्यहाँ देख्नुभयो होला फलफुल बनाएँ, वरिपरि त्यो बेलटार भनेकोलाई बेलको बिरुवा रोप्दै वरिपरि होइन। अब मान्छेहरूलाई चाहिँ त्यो के बिरुवा चाहिने त्यो उसको चाहिँ त्यो कोरोना लागेको बेलामा त्यसको लहराहरू रोप्दै, कि एभोकाडो रोप्दै होइन। र म त्यहाँबाट 21 दिन बसेर आउँदाखेरि होइन त्यहाँको सबै मान्छेहरू रोए हिँड्ने बेला। त्यो के भने जहाँ गए पनि होइन, त्यो एउटा जुन एउटा एप्रिसिएटिभ इन्क्वायरीको थ्योरी छ नि, तपाईँले नगरे कसले गर्ने, अहिले नगरे कहिले गर्ने होइन, र यहाँ नगरे कहाँ गर्ने भन्ने जुन छ त्यो चाहिँ नि एउटा प्रेरणादायक स्टेटमेन्ट हो। त्यसैले यो मैले गर्ने समय होइन, यो मैले गर्ने काम होइन भन्ने कुरै आउँदैन। त्यसैले मेरो त थ्योरी के हो भने तपाईँ धेरै मान्छेहरू चाहिँ सेतो कोट लगाएर डक्टर हुने कोसिस गर्छन् र त्यो डक्टर हुन नपाउँदाखेरि चाहिँ तपाईँको चाहिँ डिप्रेसनमा जान्छ, बाउ पनि डिप्रेसनमा जान्छ, नानी पनि जान्छ। तर हामीले यो एजुकेसन कहिले पनि दिएनौँ। डक्टर भनेको मान्छे बचाउने हो। मान्छे बचाउनको लागि तपाईँले टाइममा पुर्याइदिनु भयो अनि नै बाँच्छ, तपाईँले त्यसलाई पैसा जुटाइदिनु भयो अनि बाँच्छ, त्यसलाई रगत जुटाइदिनु भयो भने त्यो त सबै डाक्टरले गर्दैन नि। डाक्टरले त लग्छ कि चिर्छ कि सिलाउँछ कि औषधि दिन्छ। भनेपछि बचाउनको लागि जसले भूमिका खेले त्यो अल are the doctors. डक्टरको ड्युटी भनेको मान्छे बचाउने हो। त्यसले गर्दाखेरि तपाईँ मान्छे बचाउने हुनुहोस् है जिन्दगीमा होइन।
भनेको तपाईँको प्रेरणाको स्रोत भनेको समस्या, दुःख, पीडा र तपाईँको पारिवारिक संस्कार, यही नै हो।
बुवा नै हो, हो पारिवारिक नै हो धेरै चाहिँ। अनि मेरो छोराले चाहिँ मेरो जन्मदिनमै कहिले लेखेको थियो कि म तँसँग धेरै चाहिँ मैले तँबाट सिकेँ भनेर भन्दाखेरि मैले उसलाई एउटा स्टेटमेन्ट लेखेको थिएँ, मैले तँलाई सिकाएको होइन, मेरो बाउले सिकेको तँलाई ट्रान्सफर मात्रै गरिदिएको हो होइन भनेर चाहिँ मैले उसलाई लेखिदिएको थिएँ कि एउटा स्टेटमेन्ट।
मेयर साहब, अब तपाईँको 4 वर्ष कार्यकाल सकि नै सक्यो, अब मुस्किलले 1 वर्ष बाँकी छ काम गर्ने समय। जनताले यो 1 वर्षमा गर्ने अपेक्षा अझै बाँकी छ कि अब करिब करिब सकियो भन्दा हुन्छ?
भने यो वर्षको नारा नै हाम्रो के छ भने उत्पादन वर्ष मनाउँदै आएको थियौँ हामीले, त्यसैले उत्पादनलाई समर्थन होइन, पूर्वाधार प्रवर्धन भन्ने हाम्रो नारा छ यो वर्ष। यो नारा गहिरो अर्थ छ। उत्पादनलाई समर्थन भनेको जुन उत्पादनमा हाम्रो साथ बस्दिनँ म खाली हात भन्ने नाराका साथ उत्पादनमा हामी म्यासिभली लाग्यौँ, त्यसलाई पनि हामी कन्टिन्यू गर्छौँ एउटा। अनि पूर्वाधार प्रवर्धन भनेको चाहिँ अब हामी नयाँ पूर्वाधारहरू गर्दैनौँ, जुन पहिलाको छ त्यसलाई चाहिँ के भन्छ बिट मार्छौँ भनेको होइन। नयाँ पूर्वाधारको काम हामी थाल्दैनौँ, एउटा मात्रै काम थाल्छौँ हामी नयाँ पूर्वाधारको, त्यो भनेको यो चाहिँ बस स्ट्यान्ड, त्यो हाम्रो घोषणापत्रमा बाँकी रहेको काम। अरू सबै जस्तो अहिले हामीले गर्ने काम भनेको
भने यो वर्ष शिलान्यास केही पनि हुँदैन।
शिलान्यास त अब पर्सि 22 गते नै हुँदैछ, तर असोजमा बन्छ, असोज 15 गते उद्घाटन हुन्छ त्यो बनेको चिज होइन। जस्तो चिस्यान केन्द्र सबै चिज रेडी भएको छ, सामान आएर पनि ट्रकका ट्रक थन्केको छ होइन, जग्गा पनि छ। अब सिभिल वर्क चाहिँ अस्ति बर्खामा नभएर छ, त्यो त्यस्तो शिलान्यास हुन्छ, नभए अरू हाम्रो शिलान्यास हुँदैन, उद्घाटन हुन्छ अब होइन। अहिले पनि 22-23वटा चिजहरू हाम्रो उद्घाटन गर्नु तयारी छन् होइन। वार्ड नम्बर 1 को 2 को कार्यालय, नगरको भवन होइन, अरू धेरै बिल्डिङहरू, बाटोहरू यस्तो धेरै छ। अहिले 22-23वटा संरचनाहरू उद्घाटन गर्नु बाँकी छ होइन। त्यसले तर चाहिँ के भने अहिले यसपालि हामी जस्तो के गर्दैछौँ भन्दाखेरि यो रामपुर तपेश्वरी सडक जुन छ त्यसलाई पिचको टेन्डर चाहिँ भदौमै निकाल्दैछौँ, किनभने जेठसम्म सक्नुलाई होइन। यो पहिलादेखि थालेको काम हाम्रो। त्यस्तै फोहोर व्यवस्थापनको यसपालिदेखि फोहोरबाट मल प्रोडक्सन सुरु गर्छौँ हामी होइन, सुरु नै गर्छौँ। त्यसलाई 3 करोड 32 लाख बजेट छ हामीसँग होइन, त्यसलाई सकिदिन्छौँ। त्यस्तै लेकाली खेल मैदान 65 लाख छुट्याएर यसपालि खेल मैदानको काम सकिदिन्छौँ। त्यस्तै 30 लाख छुट्याएको छौँ मैले हामीले त्यो कबड हल यसपालि काम त्यसको तमाम सकिन्छ होइन। त्यस्तै चाहिँ औद्योगिक ग्राम त्यसको टेन्डर लागेको छ, काम सकिदिन्छौँ हामी भूते।
मेयर साहब, तपाईँको योजना पहिलोचोटि
अब किनभने हामीले थालेको काम यो वर्ष टोटल अब जस्तो जग्गाको लाल पूर्जा दिए पनि नदिए पनि होइन, हामी चाहिँ के गर्छौँ भने लाल पूर्जा दिने अवस्थामा आयोग त विघटन भयो, हिजोदेखि चाहिँ झन् विघटन भएकै दिनदेखि दुईवटा टोटल स्टेसनले नापिरहेको थिएँ भने अहिले जियोमेट्रिक इन्जिनियर सुद्धा ल्याएर चारवटा के अरे टोटल स्टेसनले जग्गा नाप्न थाल्यो। जुनसुकै सरकार आए पनि गर्ने त नगरपालिकाले हो
तपाईँ जति बेला मेयर हुनुहुन्न थियो त्यति बेला तपाईँले मेयर बराबरकै काम गर्नुभएको थियो, बेलुका मात्र होइन उदयपुरमै भनौँ न।
होइन। अहिले पनि 15-16वटा चाहिँ बर्थिङ सेन्टरहरू, हेल्थ पोस्टहरू मेरो सहयोगमा बनिरहेछ।
तपाईँ, मैले जोड्न खोजेको, तपाईँ मेयर नहुँदा जति जुन जुन हिसाबले काम गर्नुहुन्थ्यो, अहिले तपाईँ मेयर भइसकेपछि होइन, अहिले तपाईँ मेयर भइसकेपछि तपाईँ जस्तै मेयर नहुँदा काम गर्ने त्यस्ता व्यक्तिहरू भेट्नु भएको छ यो पालिकामा छन्?
म खुम्चेँ नि त नि अहिले। छ मैले
मेयर जस्तै काम गर्ने, हिजो तपाईँ मेयर नहुँदाखेरि जस्तो गर्नुहुन्थ्यो, आज तपाईँ मेयर हुनुहुन्छ, बाहिर मेयर हुनुहुन्न उहाँहरू, तर मेयर जत्तिकै काम गरेका त्यस्ता व्यक्ति तपाईँको पालिकामा हुनुहुन्छ?
पालि गर्नुहुन्छ। अब जस्तो हाम्रो त्यो मेरो एउटा सल्लाहकार हुनुहुन्छ नारद निरोला भन्ने, उहाँ सायद आइसक्नुभयो होला अहिले होइन, कृषि पशु उहाँ 24 घन्टा उहाँ खट्नुहुन्छ, 24 घन्टा। उहाँ मेयर पनि होइन, 1 रुपियाँ पैसा लिनु पनि भएको छैन। मेरो सल्लाहकार मध्ये नारद निरोला भन्ने एउटा सल्लाहकार हुनुहुन्छ, त्यसरी एकदम खटेको देख्छु। अरू मैले गुरु बराललाई देख्छु होइन, उहाँ चाहिँ कुनै पोस्टमा भए नभए सोचिराख्ने, काम गरिराख्ने, उहाँको चाहिँ एउटा त्यो गुरु बराल हुनुहुन्छ नि, मदन भण्डारी फाउन्डेसन केन्द्रीय अध्यक्ष, उहाँलाई देखेको छु मैले त्यसरी।
मेयर साहब, तपाईँसँग जस्तो अघि एउटा बुवाले भन्नुभयो के अरे मेरो छोरा स्वस्तिक थापा, दुर्गाबहादुर थापालाई यसो अलिअलि पैसा चाहिँ यो मेयर भएको बेला यसो जोगाउनु अथवा कमाउनु राख्नु होइन, बचाउनु भनेर भनिदिनुहोस् न भनेर अरूलाई तपाईँले भन्नुभयो नि, अरूलाई, किनभने तपाईँसँग भन्ने त्यो भन्ने आँट बुवासँग पनि छैन कि त्यो संस्कार फरक संस्कार दिनुभयो त अहिले तपाईँलाई त्यो भन्न सक्नुहुन्न होइन। त्यो
अहिले चाहिँ दुःख भयो, अब केही पनि जग्गा छैन होइन, 2 कट्ठा जग्गा छ मेरो नाममा, अब त्योभन्दा केही छैन। यो पछि गएर
अनि परिवारले जस्तो तपाईँको छोरा दुईजना हुनुहुन्छ, भलै उहाँहरू आफै पढ्दै हुनुहुन्छ, गर्दै हुनुहुन्छ, श्रीमती हुनुहुन्छ, उहाँहरूको चाहिँ तपाईँसँग अपेक्षा हुँदैन?
अब ऊ पनि स्कलरसिपमै छ होइन,
जस्तो मेयर को श्रीमती, मेयरको छोरा भव्य होला, मान्छेले एउटा आकलन गर्छ नि, त्यो
होइन ऊ आफ्नो गाडी लिएर आफैले मेहनत गरेको छ।
तपाईँसँग अपेक्षा कहिल्यै भएन परिवारको?
के यहाँ आएर पनि उसले आफ्नो गाडीमा तेल माग्दैन मसँग, हाम्रो बाबाले दिनुहुन्न भन्छ, उसलाई थाहा छ होइन। उसको ड्राइभरले एक दिन मसँग माग्यो, अनि मैले 3000 पैसै दिएँ। अनि त्यो पछि उसले बुझ्यो कुरो होइन, त्यो पछि चाहिँ उसले त्यो उसको ड्राइभरले चाहिँ मसँग कुरा गर्यो कि अङ्कल
परिवारको गुनासो हुन्छ कि हुँदैन मैले जान्न खोजेको मेयर साहब, तपाईँको जुन खटाइ छ, जुन लगाव छ
परिवारलाई थाहा छ, यो आज मात्रै होइन कि होइन, अब धेरै मान्छेहरूको त
भनेको गुनासो गर्दा गर्दा थाक्या हो।
उनीहरू थाहै हुँदैन, अब गर्दैन, यही गर्न दिउँ होइन भनेर। अब अझ मलाई त्यो अस्ति छोराले चाहिँ अब बधाई पनि दियो त्यो पार्टीको केन्द्रीय विभाग स्थानीय तह विभागमा राखेकोमा। अनि उसले के भन्यो भने तपाईँले फेरि यो कन्टिन्यू गर्नुपर्छ मेयर भन्यो कि। अनि किन भनेको होइन, यो तपाईँले जुन थाल्नु भएको छ यो चाहिँ यो प्लान चाहिँ अर्कोले आएर चाहिँ बुझ्दैन र यसले भत्ताभुङ्ग हुन्छ, तपाईँले एक टर्न चाहिँ यहाँ बस्नुहोस्, मेरो रेकमेन्ड छ भन्यो क्या अस्ति आएर। कहिले राजनीतिक कुरा गर्दैन थियो होइन, अस्तिको दिन चाहिँ आएर त्यस्तो खालको कुरा गर्यो उसले होइन। अनि मैले चाहिँ केही पनि भनिनँ होइन, अब ठिकै छ सल्लाह गरौँला पारिवारिक रूपमा, अब आफैले उठ्छु भनेर पनि भएन, अनेक पो छन् होइन भनेर भने।
अब मेयर साहब, म तपाईँलाई त्यही प्रश्न सोध्दै थिएँ, अन्तिममा नै छौँ, त्यो प्रश्न त्यही नै प्रश्न सोध्ने मेरो सोच पनि थियो। अब यो 5 वर्ष तपाईँको कार्यकाल हेर्ने हो भने अब धेरैले अब कोरोना अरू सुरुको वर्ष केही जटिलताहरूका कुरा गर्छन्, तर तपाईँलाई त्यो खालको कोरोना भए पनि अरू भए पनि जे भए पनि तपाईँलाई खासै तपाईँको समय चाहिँ 5 वर्ष राम्रोसँग तपाईँ इन्जोय गरेर बिताउँदै हुनुहुन्छ होइन?
एकदम मलाई 5 वर्ष भनेको त नि त्यो थ्योरी अफ रिलेटिभिटीमा भन्छ कि टाइम पनि एउटा डाइमेन्सन हो अरे कि, टाइम पनि खुम्चिन्छ अरे लम्बिन्छ अरे होइन। तपाईँलाई एउटा प्रेमिकाले एउटा प्रेमीलाई पर्खिराखेको छ भने हरेक सेकेन्ड चाहिँ उसको चाहिँ 1 घन्टा जस्तो हुन्छ अरे, तर आइसकेपछि चाहिँ हरेक 1 घन्टा चाहिँ 1 सेकेन्ड जस्तो हुन्छ अरे। त्यो अल्बर्ट आइन्स्टाइनले उदाहरण दिएका हुन् क्या त्यो आफ्नो थ्योरी अफ रिलेटिभिटी प्रुभ गर्दा। टाइम is also भन्छ नि, काम गरे को गरे गरेपछि नि अहिले मलाई लाग्छ कि यो 5 वर्ष भनेको त 2-3 दिन भएको जस्तो मेयर भएको जस्तो लाग्छ मलाई कि।
तपाईँलाई अबको नेतृत्व हो, किनभने तपाईँ नेपालका पालिकाहरू हेर्ने हो भने म आफै पनि पुगेका 327वटा पालिका पुगेँ। मैले 5 जनाको नाम लिनु पर्यो भने म दुर्गाबहादुर थापा, स्वस्तिक थापाको नाम मैले लिन्छु, त्यस्ता अरू धेरै लिन्छ, तपाईँका नगरवासी लिन्छन्। र तपाईँहरू जतिको मान्छे चाहिँ वास्तवमा त्यो सांसद र अरू सरकारी नियुक्ति, पार्टीगत अरू नियुक्तिहरूभन्दा तपाईँहरू जस्तो मान्छे मेयरै भइदिए हुन्थ्यो भन्ने हाम्रो पनि इच्छा छ, होइन? हुनुपर्छ, तपाईँहरू जस्तै, तपाईँ जस्तै मान्छे मेयर हुनुपर्छ भन्ने छ। तपाईँ जस्ता मान्छे अरू पनि हुनुहुन्छ, तर तपाईँ जस्तो हुनुपर्छ भन्ने हुँदाखेरि अब यो पहिलो संरचनाको वर्ष भयो, आधार वर्ष भयो, होइन? कमसेकम एक कार्यकाल चाहिँ काम गरौँ, अलिकति स्पिडली काम गरौँ। अब नीति बनेका छन्, कानुन बनेका छन्, योजनाहरू बनेका छन्, होइन? एउटा खालको आधार बनिसकेका छ, आम जनतामा एउटा एक खालको चेतना बनिसकेका छ। यो भएपछि एक वर्ष स्पिडली काम गरियो भने धेरै चिज गर्न सकिन्छ भन्ने लागेको छ कि छैन? एउटा कार्यकाल, थप कार्यकालको भए
त्यो अब सोच्दैछु मैले, अहिलेसम्म त सोचेको छुइनँ होइन। अब अहिले अस्ति चाहिँ पारिवारिक रूपमा छोराले पनि भन्यो, अब त्यसबाट अरू साथीहरू पनि कुरा चाहिँ गरिराख्नु भएको छ। अब सोचेर अब धारणा बनाइसकेको छुइनँ मैले अहिले के गर्ने भनेर होइन।
एक वर्ष छ अझै।
अझै एक वर्ष छ। अनि त्यतातिर सोच्नु थाल्यो भने फेरि त्यसले त के गर्छ भने तपाईँलाई आसक्तिले हो मान्छेलाई बिगार्ने होइन। यो पद नभई हुँदैन भनेर जब मान्छेले आसक्ति गर्छ नि, इन्द्रियहरूले आसक्ति जन्माउँछन् र मान्छे बिग्रिने नै आसक्तिले हो। तपाईँले जे हुन्छ म राजनीति गर्दै गर्छु होइन, जे पाउँला त्यही पाएको चिजलाई म राम्रो गरौँला भनेर गऱ्यो भने त्यो मान्छे दिगो टिकाउ पनि हुन्छ होइन। कसैले चाहिँ एकदम कुनै पद प्रतिष्ठाप्रति आसक्ति देखाएर यो भएन भने त म खत्तमै हुन्छु भनेर गयो भनेदेखि चाहिँ त्यसले केही पनि गर्नु सक्दैन। त्यसैले सबै सफलताको कडी एउटै कुरा हो, आसक्तिलाई नियन्त्रण गर्छ गर्दैन भन्ने मान्छेले, त्यस्तो लाग्छ मलाई। त्यसले गर्दा अहिले पदको लागि आसक्ति जन्माउने भन्दा पनि अब काम गर्दै जाने हो, आवश्यकताले जे र जुन भूमिकामा पुर्याउँछ तर त्यो ठाउँमा चाहिँ राम्रो गर्ने हो। मान्छेले के कस्तो हुन्छन् भने मैले देखेको जिल्ला सभापति हुनको लागि वार्ड सदस्यमा उठ्छन्, अब मानिलिउँ उसको पार्टी चाहिँ ले जितेन, ऊ जिल्ला सभापति हुन सकेन अथवा अर्कोलाई टिकट दियो भने म त जिल्ला सभापति हुने मान्छे पो त यो वार्ड सदस्यको बैठकमा किन जानु भनेर त्यहाँ जाँदैन। तर उसको मूल्याङ्कन त टेकेकै ठाउँबाट हुनुपर्छ।
एउटा कुरा मेयर साहब, म अन्तिममा तपाईँलाई सोध्नै मन लागेको र जति बेला तपाईँको पालिकामा अहिले पनि म देखिराखेको छु, तपाईँको पछाडि, तपाईँभन्दा पछाडि व्याकरण भएको झ्यालको सिसा फुटेको छ है। यो घटना जति बेला मैले सुने, म साँच्चै म व्यक्तिगत रूपमा म तपाईँसँग मेरो कुनै आग्रह पूर्वाग्रह केही छैन। मैले सुरुमा पनि भने होइन, तपाईँसँग एक रुपियाँ पैसा लिएको पनि छैन आजसम्म।
छैन।
तेल पनि तपाईँले योभन्दा अगाडि अर्को मलाई भन्नु भएन, अर्को व्यक्तिलाई भनेर तेल हाल्दै हाल्दै हुन्थ्यो भन्नुभएको रहेछ, हामीले तेल पनि हालेनौँ। भनेको तपाईँसँग कुनै अपेक्षै छैन मसँग, जुन आसक्त नै छैन। मलाई जुन त्यो कुराले छोयो, आक्रमण मेयरमाथि यो खालको आक्रमण भयो, त्यो पनि अरूबाट भए त फरक हो, स्थानीयबाटै आक्रमण भयो। मैले एउटा लिजेन्ड मानेको होइन, पाँचजना देशभरिका पाँचजना मान्छे गन्दाखेरि मेरो मूल्याङ्कनमा परेको मान्छे जनताले ढुङ्गामुढा गर्नुपर्ने, कुट्नुपर्ने, पिट्नुपर्ने, आक्रमण गर्नुपर्ने यो अवस्था के भयो भनेर म आफै एकदम एकछिन म साइलेन्ट भएँ। 5-10 सेकेन्ड त म त्यो सुन्ने बित्तिकै साइलेन्ट भएँ। मैले फोन पनि गरेँ तपाईँलाई, तपाईँको स्विच अफ थियो। अनि मैले तपाईँकै पालिकाको अर्को व्यक्तिसँग कुरा गरेको थिएँ होइन। यो घटनाको अलिकति भनिदिनुहोस् न, यो किनभने तपाईँलाई यो वर्ष अन्तिम वर्ष तपाईँलाई प्रत्येक टोल टोलबाट वडा वडाबाट तपाईँ जस्तो मेयरलाई जनताले चिनेर बुझेर फुलमाला लगाउनु पर्ने बेलामा तपाईँलाई ढुङ्गा पत्थर हान्नुपर्ने स्थिति कसरी भयो मेयर साहब?
ढुङ्गा यो दुई तिनवटा कुरा छ। एउटा त जनता भनेको कस्तो हुन्छ भने तपाईँलाई ऊ भावावेशमा आएको बेलामा उसले गल्ती नै गरेको छ भने पनि सही नै गरेको छ भन्नुपर्छ भनेर माओ सेतुङले भन्नुभएको छ होइन। हुनान किसान आन्दोलन जुन भयो, त्यहाँ किसान आन्दोलनमा चाहिँ किसानहरूले पाकेको धान चाहिँ काटेर माटोमुनि पुरे। सामन्तीहरूसँग एकदमै ठुलो उहाँहरूको चाहिँ आक्रोश थियो र त्यतिखेर कुनै कम्युनिस्ट पार्टीकै नेता अथवा माओ सेतुङकै त्यहाँ गएर यो त अन्न बाली हो, यसलाई नपुरौँ भन्नुको त सही कुरा हो नि त। भनेको भए माओ सेतुङलाई त्यहाँ हालेर पुर्थ्यो उनीहरूले, किनभने त्यो चाहिँ एउटा प्रतिबिम्बित भएको थियो कि उहाँहरूको त्यो जनताहरूको विद्रोह चाहिँ त्यो धानमा चाहिँ प्रतिबिम्बित भएको थियो है।
त्यसले गर्दाखेरि त्यसैले जनताहरू चाहिँ एउटा कुरा छानेर विद्रोहमा आएपछि त्यसलाई स्वीकार गर्नुपर्छ, पहिलो कुरा। उहाँहरू आएपछि जब ढुङ्गा मुढा भयो त्यसको 1 घन्टापछि अथवा 15 मिनटपछि डक्टरहरू पनि आउनुभएको थियो होइन, कि कति प्रेसर बढेछ भनेर। हाम्रो प्रमुख प्रशासकको अधिकृतको प्रेसर बढेको रहेछ, मेरो प्रेसर चाहिँ जस्ताको जस्तै रहेछ क्या होइन। मैले त उहाँहरूलाई सम्झाइरहेको थिएँ त्यहाँ यो घरमा हामी बस्यौँ त्यहाँबाट आएपछि, र त्यसलाई मैले सामान्य रूपमै लिएँ, किनभने उहाँहरूलाई चाहिँ अब त्यस्तो खालको भ्रम पारियो होइन, भ्रम पारियो र भ्रम चाहिँ केही समय पार्न सकिन्छ। अब कबुलियत वनको निर्णय जुन सरकारबाट भयो त्यो शब्दले पनि उहाँहरूलाई चाहिँ इरिटेसनमा ल्यायो, किनभने कबुलियत वन त्यसको उद्देश्यहरू हेर्नुहुन्छ भने कबुलियत वन भनेको बहुत पवित्र चिज हो होइन। म त कबुलियत वन त्यहाँ हुनुपर्छ भन्दिनँ, तर कबुलियत वनको जुन अवधारणा छ त्यो राम्रै हो। तर कबुलियत वनको ठाउँमा कबुलियत खेती, कबुलियत तरकारी खेती भनेको भए मान्छे त्यति आकर्षित हुन्थ्यो। वन बनाउने भनेपछि त्यो शब्दले उहाँहरूलाई उ गर्यो। दोस्रो कुरा। तेस्रो कुरा चाहिँ यहाँ चाहिँ केही राजनीतिक दलको अब अरू साथीहरूले गएर त्यहाँ डेरा जमाएर, अब मलाई त काम गर्न फुर्सद छैन होइन, षड्यन्त्र गर्न त म जान्दिनँ, उहाँहरू गएर अब कबुलियत वनको लागि नगरले सिफारिस गर्यो, तिमीहरूको बास उठा गराउनु। जब मान्छेको घरबारको सवाल आउँछ होइन, तिमीहरूको त बास उठाउने मान्छे नै त्यही हो भन्दैपछि त उनीहरू आक्रोशित हुन्छन्, स्वाभाविक हो, उत्तेजनामा आउँछन्।
स्वाभाविक हो।
नभएदेखि त्यो जुलुस यहाँ म कहाँ आएको पनि होइन, तिनीहरू चाहिँ पुलिस थानामा आएर फर्किसकेको र त्यसलाई चाहिँ फर्केको ठाउँबाट फेरि फर्काएर लिएर आएर त्यो नभएदेखि त जुलुस यता आएको भए त जुलुसलाई पुलिसले त स्कर्टिङ गर्दै लिएर आइहाल्थ्यो नि, अनि त्यस्तो क्षति हुन पाउँथेन। अनि त्यो भयो। तेस्रो कुरा चाहिँ त्यो भयो। अर्को कुरा चाहिँ के भने तपाईँले धेरै राम्रो काम गर्नुभयो भने तपाईँलाई दुईवटा प्रेसर हुन्छ है। धेरै राम्रो काम गर्ने मान्छेलाई जहिले पनि तपाईँले के हुन्छ भने यो मेरो राम्रो गर्ने कुरालाई कसरी बचाउँ भनेर त प्रेसर हुन्छ। तपाईँले राम्रो, उसले राम्रो, उसले राम्रो भनिदिइसकेपछि तपाईँले एउटा नराम्रो काम गर्नुभयो भने त्यो उसलाई चाहिँ धेरै तनाव हुन्छ। त्यसले गर्दाखेरि यो राम्रोको जुन प्रचार छ नि, यसले मान्छेलाई दबाबमा राखिरहेको हुन्छ जहिले पनि। म त राम्रो मेयर हो अथवा राम्रो खट्ने मान्छे हो, कहीँ मेरोमा लुप होल्सहरू देखिन्छ कि भनेर मान्छेहरूको भलाइको लागि सोचिरहेको हुन्छ भने अरू षड्यन्त्र गर्ने मान्छेले षड्यन्त्रको बारेमा सोचिरहेको हुन्छ।
यो घटनाले तपाईँलाई निराश बनाएको छ कि छैन?
होइन, छैन, मलाई निराश बनाएको छैन होइन। मैले त्यो पछि त्यहाँ उहाँहरूसँग म हिजो त्यही बाटो नै त्यही गाउँबाटै गएँ होइन, उहाँहरूसँग त्यो सङ्घर्ष समितिलाई त मैले कोठामै बोलाएर वार्ता गरेँ होइन, उहाँहरूलाई मैले सबै कुराहरू चाहिँ बुझाएँ होइन। किनभने यो जति पनि कुरा भएको छ भने भ्रमबाट भएको छ भन्ने कुरा हो नि त। हुन त यो सत्य र झुटोमा 4 इन्ची फरक छ भन्छन् क्या, यो आँखाले देखेको चाहिँ सत्य नै हुन्छ अरे, कानले सुनेको चाहिँ झुटो पनि हुन्छ अरे। त्यसले यो 4 इन्ची छ नि त। उहाँ यो कुरा मैले उहाँहरूलाई बताएँ कि तपाईँहरू कानले सुन्नु आयो, जसले सुनायो त्यो कुरा भन्दा पनि अब हेर्नुहोस् प्रमाणहरू के भएको छ, तपाईँ त्यो फाइलहरू हेर्नुहोस् जहाँ चाहिँ मेयरको नगरको चाहिँ सिफारिस छ कि छैन भनेपछि आन्दोलनकारी काठमाडौं गए, त्यो फाइलहरू हेरे होइन। अनि नगरसभाबाट निर्णय गरेर त्यो कबुलियती वनको विरुद्धमा चाहिँ नगरसभाले निर्णय गरेको छ होइन। त्यसबाट मैले मुख्यमन्त्री कहाँ गएर यो कुरालाई उठाउन लाएर प्रदेशका सांसदहरूले उठाएर मुख्यमन्त्रीको कार्यालयले, मुख्यमन्त्री आफैले यो कुराको अब्जेक्सनमा चाहिँ मेरै कारणले उहाँले बोल्नु भइरहेको छ। भनेपछि यो अहिले भएको तपाईँलाई सोझै माफियाहरूको चलखेलबाट भएको भन्ने कुरा त मदन भण्डारी प्रौद्योगिक विश्वविद्यालय बनाउनलाई 4 वर्षदेखि हामी लागिरहेको छौँ, तर त्यो जग्गा अहिलेसम्म विश्वविद्यालयले पाउन सकेन। तर त्यहाँ कबुलियत वन बनाउनको लागि चाहिँ तपाईँलाई चाहिँ नि माघ 7 गतेबाट चाहिँ सुरु भएको प्रोसेस जेठ 6 गते क्याबिनेटबाट भयो, 3 महिनाभित्र चाहिँ तपाईँलाई चाहिँ यो काम तमाम भयो। भनेपछि किन यति छिटो चाहिँ नि नेपालमा चाहिँ काम भयो होइन? नेपाल त यस्तो हो नि जहाँ चाहिँ तपाईँलाई वर्षौँ लाग्छ होइन काम, 4 वर्ष 5 वर्ष अर्को त्यही प्रोसेसलाई युनिभर्सिटीको लागि पहल गर्दाखेरि भएन, पवित्र कामको लागि।
4 वर्ष 5 वर्ष लाग्छ, प्रक्रिया कति हो?
त्यही कुरा चाहिँ माफियाको लागि कसरी भयो भन्दाखेरि यसमा मेरो मात्रै हात छैन, अनेक माफियाहरू छन्।
हुन्छ मेयर साहब, तपाईँसँग अझै धेरै प्रश्नहरू बाँकी नै थिए। हामी अझै तपाईँसँग यो छलफल गर्दा गर्दै निकै लामो, हामी करिब 1 घन्टा हामी छलफल गरिसकेका छौँ। फेरि अर्को कुनै दिन छलफल गरौँला। तपाईँको अन्तिममा नगरवासीलाई, हाम्रा दर्शकलाई केही भन्न चाहनुहुन्छ मेयर साहब?
हामी सबै कामको चाहिँ अब नतिजा चाहिँ निकाल्ने उसमा छौँ र यसमा चाहिँ सबैको आफ्नो क्षमता अनुसारको साथ सहयोग, विरोध हैन, स्वच्छ आलोचनाको चाहिँ अपेक्षा गरेको छ पालिकाले। त्यही कुरा हो। र यो सञ्चार प्रख्यात तपाईहरुको सञ्चार माध्यम मार्फत चाहिँ हामी चाहिँ एक्ला एक्लै तानातान सबै मिले समाधान भन्ने छ र एक्लै दौडिँदा धेरै अगाडि पुग्न सकिन्छ, तर सबै मिलेर हिँड्दा धेरै परसम्म पुग्न सकिन्छ।
हस् हस्, धन्यवाद मेयर साहब यहाँको समय र संवादका लागि।
हस्, धन्यवाद।
दर्शकवृन्द, आज हामीले बेलका नगरपालिकाका मेयर स्वस्तिक थापा, दुर्गा कुमार थापाज्यूसँग छलफल गऱ्यौँ। म 327वटा पालिका म आफै पुगेको छु। यो बिचमा यो पालिकाहरू पुगिरहँदाखेरि कसैले 5जना पालिका प्रमुखहरूको नाम लिनुहोस् भन्दाखेरि मेरो ओठमा आउने 5जनाभित्रको नाम आउने दुर्गा कुमार थापा, स्वस्तिक थापा हो। उहाँसँग आज यो छलफल गर्ने, उहाँकै कार्यकक्षामा बसेर अन्तर्वार्ता लिने यो अवसर जुटेको छ। वास्तवमै काम गर्न मेयर हुनका लागि जनताले मत दिएपछि मेयर हुनलाई सकिन्छ, पार्टीले टिकट दिएपछि मेयर हुन सकिन्छ अथवा नेतृत्व गर्न, गाउँपालिकाको नेतृत्व गर्न सकिन्छ। तर सबै मेयरहरू, सबै गाउँपालिका अध्यक्ष, सबै नेतृत्व सफल हुन्छन् भन्ने हुँदैन। सफलताका लागि विशेष केही क्षमता हुनुपर्छ वा भइसकेपछि बनाउन पनि सकिन्छ। यो कुरा बेलका नगरपालिकालाई हेर्ने हो भने यस्तै थुप्रै नगरपालिकाहरू हुनुहुन्छ जो सफल हुनुहुन्छ। त्यो मध्ये बेलका पालिकालाई हेर्ने हो भने त्यो देख्न सकिन्छ। यसका नीतिहरू हेर्ने हो भने, यसका कार्यशैली हेर्ने हो भने, यसका सोच हेर्ने हो भने वास्तवमा एउटा पालिका र जुन सङ्घीयताले परिभाषित गरेको एउटा पालिकाको स्वरूप छ, त्यो स्वरूप का केही आकार देख्न, स्वरूपै नदेखिए पनि त्यसको आकार बेलकाले करिब करिब बनाइसकेको हामीलाई पनि महसुस भएको छ। उहाँसँगको यो छलफल तपाईँलाई कस्तो लाग्यो प्रतिक्रिया जनाउनुहोला र मेयरज्यूले सहयोगबाट आम जनताको अझ ज्येष्ठ नागरिकहरूले लिएको भत्ताबाट पनि सहयोग गर्ने त्यस्ता व्यक्तित्वहरूका कारण करोडौँ पर्ने अक्सिजन प्लान्ट बेलकामा जोडिँदैछ। त्यसका लागि हामी ती सबै सहयोग गर्नेहरूलाई धन्यवाद दिँदै र यस्तो सहयोग अरू पालिकालाई पनि गर्नुहोला, अरू पालिकाका अभियानहरूमा पनि सहयोग गर्नुहोला। तब मात्र हामीले पालिकालाई बलियो बनायौँ भने यो संरचना बन्छ, यो मुलुकले कोल्टे फेर्न सक्छ भन्ने हाम्रो पनि निष्कर्ष पनि हो। त्यो आग्रह गर्दै आजको एपिसोडबाट यहाँहरूसँग बिदा माग्छु। भोलि फेरि नयाँ एपिसोडका साथ यहाँहरूसँग हामी उपस्थित हुनेछौँ। तबसम्मका लागि आजका हाम्रा अतिथि बेलका नगरपालिकाका मेयर स्वस्तिक थापा, दुर्गा कुमार थापाज्यू, त्यसै गरी वरिष्ठ क्यामेरा पर्सन अमरदीप श्रेष्ठ, कार्यक्रम व्यवस्थापक प्रसन्न ढुङ्गाना, म सञ्चालक शिव अधिकारीसँगै सम्पूर्ण टिम आज्ञा माग्छौँ। नमस्ते।